कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल कात्तिक महिनाको 16 गते आइतबार, इस्वी सम्वत नोभेम्बर 2 तारिक सन् 2025, श्री शाक्य 1947, नेपाल सम्वत 1146, सिद्धार्थी नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिणी गोलार्धमा छन्। शरद ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार कात्तिक शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार आज कात्तिक शुक्ल पक्षको द्वादशी तिथि रातिमा 1:26सम्म, त्यसपछि त्रयोदशी तिथि लाग्नेछ। नक्षत्रमा पूर्व भाद्रपदा दिनमा 2:06सम्म, त्यसपछि उत्तर भाद्रपदा नक्षत्र लाग्नेछ। विस्कुम्बादि योगमा व्याघात 38 घटी 12 पलासम्म, त्यसपछि हर्षण योग लाग्नेछ। करणमा बब अहोरात्र रहनेछ। आनन्दादि योगमा आज चर योग रहनेछ। सूर्य तुला राशिमा, चन्द्रमा कुम्भ राशिमै रहनेछन्। आजको दिनमान 27 घटी 33 पला अर्थात् 11 घण्टा 4 मिनटको रहनेछ। आज सूर्योदय काठमाडौँ केन्द्रबिन्दुमा रही बिहानमा 6:16मा रुद्र मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझमा ठिक 5:17 हुनेछ। यसै गरी चन्द्रमा उदाउने समय दिनमा 3:03 रहेको छ भने चन्द्रमा अस्ताउने समय रातिमा 2:26 रहेको छ। पञ्चाङ्ग बारेको जानकारीसँगै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ रहनेछ। आम्दानीका नयाँ स्रोत थपिँदै जानेछन्। नयाँ नयाँ कार्ययोजना बनाउँदा लाभ पाइनेछ। फलफुल सम्बन्धी पेसामा उच्चतम लाभ हुने देखिन्छ। पद र पैसाभन्दा प्रतिष्ठासँग गाँसिएका काममा धन लगानी गर्दा राम्रो हुनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। आजको समय शुभ रहेकाले भरपुर उपयोग गर्नुहोला। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आजको समय मध्यम खालको रहनेछ। स्वास्थ्यमा समस्या आउने छैन। आँटेका काम पुरा नभए पनि आंशिक पुरा हुनेछ। आजको दिनमा टाढाको यात्रा नगर्दा राम्रो हुनेछ। खानपानमा पनि सतर्क हुन आवश्यक छ। चिसो मौसम रहेकाले सतर्क भएर अघि बढ्दा राम्रो हुनेछ। तातो तातो खानेकुरा, न्यानो कपडा लगाउँदा निकै राम्रो हुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज समय तथा स्वास्थ्य भरपर्दो रहने छैन। अरूका लागि समय दिनुपर्दा आफ्नो काममा विलम्ब हुन सक्छ। केही व्यवधान भए पनि चिताएको काम सम्पादन गर्न सकिनेछ। ढिलै भए पनि आश मारेको कामले उत्साह जगाउनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनेछ। धेरैलाई फाइदा हुने काम सम्पादन गर्न सकिनेछ। स्वास्थ्यका लागि आहार विहारमा सजग रहनुहोला। परिश्रम गरे पनि मेहनतको उपलब्धि प्राप्त हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि पनि समय खराब रहनेछ। परिस्थितिवश काममा व्यवधान हुनेछ। पहिलेको समस्या दोहोरिनाले पुरानै काममा अलमलिनु पर्नेछ। यात्रा गर्दा धनमालको सुरक्षामा विशेष सतर्क हुनुहोला। सवारीमा समेत सावधानी अपनाउनु पर्नेछ। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च बढ्ने दिन रहेको छ। अध्ययनमा समय दिन कठिन हुनेछ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्, तर उपलब्धि हात पार्न केही समय लाग्नेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ छ। स्वास्थ्य पनि ठिकठाक नै रहनेछ। समय लागे पनि सम्मानित काम गर्ने अवसर आउनेछ। बोलीको भरमा काम सम्पादन हुने ग्रह गोचर रहेको छ। विचारले धेरैलाई आकर्षित गर्ने समय आज रहेको छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग पनि रहेको छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। अध्ययनमा प्रगति हुनेछ भने ठूला समारोहमा सहभागी हुने अवसर पनि आज रहेको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशिका लागि समय शुभ छैन। स्वास्थ्य पनि भरपर्दो रहने छैन। विभिन्न अवसर प्राप्त भए पनि बाध्यात्मक परिस्थितिले तपाईँलाई अल्मल्याउनेछ। वाद विवादले घरमा समस्या निम्त्याउन सक्छ। निम्तो प्राप्त भए पनि आतिथ्यता औपचारिकतामै सीमित हुनेछ। मनको शङ्काले रमाइलो परिवेश बिग्रन सक्छ। सद्विचारले भने राम्रो कामको लागि महत्त्वपूर्ण अवसर प्राप्त हुनेछ। दिनचर्या आनन्दमय रहनेछ। शुभचिन्तकले तपाईँलाई साथ दिनेछन्। प्रेमको बन्धन कसिलो हुनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि हुनेहरूका लागि पनि समय खराब छ। आफन्त व्यक्तिसँग विवाद पर्नेछ। विवादले ठुलै रूप लिनेछ। मानसिक चञ्चलपनले तपाईँको पेसामा क्षति पुर्याउनेछ। साढे साती ग्रहको प्रभावले समग्र समय कष्टप्रद रहने देखिन्छ। आत्मीय जनबाट पनि धोका पाउनुहुनेछ। हरेक काममा सतर्क हुन आवश्यक छ। आज टाढाको यात्रा, यात्राका क्रममा खानपान, आफ्नो धनमालको सुरक्षामा विशेष सावधान हुनुपर्ने ग्रह गोचर रहेको छ। आज नयाँ काममा लगानी, महत्त्वपूर्ण राजनीतिक निर्णय पनि नगर्दा राम्रो हुनेछ।
अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज पानी र चिसोबाट विशेष सतर्क हुनुपर्ने ग्रह गोचर रहेको छ। अरू काम तपाईँले सोचे अनुसारकै हुनेछ। आज जे काम गर्नु भएमा पनि राम्रै हुनेछ। धार्मिक र सामाजिक कार्यमा धन लगानी गर्दा निकै राम्रो हुनेछ। यातायातका क्षेत्रमा पनि तपाईँलाई विशेष लाभ प्राप्त हुने देखिन्छ। टाढाको यात्रा, मित्रसँगको भेटघाट पनि सुखद हुन सक्ने ग्रह गोचरले देखाएको छ। आज मिष्टान्न भोजनको अवसर पनि तपाईँलाई मिल्नेछ। आफन्तसँगको भेटघाटले भविष्यका लागि महत्त्वपूर्ण योजना बनाउन पनि सक्नुहुनेछ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि आज स्वास्थ्य अनुकूल छैन। गर्न खोजेका काममा रोकावट हुनेछ। मनमा अशान्ति, यात्रामा पनि विघ्न बाधा हुनेछ। वायु रोगले सताउनेछ। खानामा गडबडी पर्न सक्ने भएकाले सतर्क हुन आवश्यक छ। कुनै चिन्ता परे समाचार पनि आज प्राप्त हुनेछ। जुनसुकै बाधा परे पनि तपाईँ निराश नहुनुहोला। टाढाको यात्रा, त्यसमा पनि विशेष गरी धार्मिक यात्रा निकै राम्रो हुनेछ। आफ्नो गोजीबाट धन खर्च गर्ने काम आज नगर्दा नै राम्रो हुनेछ। आज सन्तानबाट तपाईँलाई महत्त्वपूर्ण खुसीका खबर प्राप्त हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको समय शुभ रहेको छैन। कुम्भ राशिको चन्द्रमाको प्रभावले तपाईँका लागि स्वास्थ्यले साथ दिने छैन। घुँडा दुख्ने, शरीर दुख्ने, रुगाखोकीले पनि तपाईँलाई हैरान पार्ने अवस्था रहेको छ। चिसो बढ्दै गरेका कारण तातो पानी पिउने, तातो खाना खाने गर्नुहोला। शरीरलाई चिसोबाट जोगाउन न्यानो कपडा लगाउनुहोला। शरीरको कुनै पनि अङ्ग दुख्ने र चोटपटक लाग्ने सम्भावना रहेको छ। आफन्तजनले तपाईँको चित्त दुखाउनेछन्। आज टाढाको यात्रामा पनि सावधान हुनुपर्नेछ। आज तपाईँले धन लगानी नगर्दा नै राम्रो हुनेछ। आफन्तसँगको भेटघाट पनि त्यति सुमधुर हुने छैन। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्य सबल रहनेछ। लगानी गरेको कामबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। मानसिक शान्ति र आराम मिल्नेछ। पारिवारिक सदस्य एवं आश्रित कर्मचारीबाट पनि तपाईँलाई राम्रै सहयोग प्राप्त हुनेछ। यसअघि रोकिएका काम आज पुरा हुने ग्रह गोचर रहेको छ। सही समयको भरपुर उपयोग गर्नुभएमा निकै राम्रो लाभ प्राप्त हुनेछ। टाढाको यात्रा भने नगर्दा नै राम्रो हुनेछ, तर नजिकको धार्मिक यात्रा गर्न सक्नुहुनेछ। आज खानपानमा भेटघाटमा पनि दिन बित्न सक्नेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आजको समय खराब रहनेछ। घुँडा दुख्ने, शरीर दुख्ने, रुगाखोकीले पनि हैरान पार्ने अवस्था तपाईँलाई रहनेछ। आज गाडी खरिद गर्दै हुनुहुन्छ भने केही दिन कुर्दा राम्रो हुनेछ। आज विशेष गरी टाढाको यात्रा पनि नगर्दा राम्रो हुनेछ। यसअघि रोकिएका काम भने आज पुरा हुने ग्रह गोचर रहेको छ। आफन्तजनसँग भेटघाट हुँदा रमाइलो वातावरण बन्नेछ। मनमा शान्ति छाउनेछ। विगतका समस्याहरू सुल्झाउने अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। आज विशेष गरी दिनमा 2 बजे पछिको समय उपयुक्त रहेकाले जे काम गर्दै हुनुहुन्छ 2 बजे पछि नै गर्नुहोला। नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने पनि आजको दिनमा 2 बजे पछि मात्रै गर्नुहोला। 2 बजे अगाडि महत्त्वपूर्ण कामको थालनी, नयाँ निर्णय केही पनि नगर्दा राम्रो हुनेछ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साहित्य। साहित्य विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य तुला राशिमा, चन्द्रमा कुम्भ राशिमा रहनेछन्। त्यसैले दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज आइतबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिने पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:10 देखि 7:35 उद्योग बेला रहनेछ। बिहानमा 7:35 देखि 8:59 चर बेला रहनेछ। बिहानमा 8:59 देखि 10:23 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 10:23 देखि 11:47 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 11:47 देखि दिनमा 1:11 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 1:11 देखि 2:35 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको थालनी गर्दा राम्रो हुनेछ। दिनमा 2:35 देखि 3:59 रोग बेला रहनेछ भने दिनमा 3:59 देखि साँझमा 5:23 समय फेरि उद्योग बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:23 देखि 6:59 चर बेला, साँझमा 6:59 देखि 8:35 लाभ बेला रहनेछ। राति 8:35 देखि 10:11 अमृत बेला रहनेछ भने राति 8:35 देखि 10:11 सम्म अमृत बेला, राति 10:11 देखि 11:47 सम्म काल बेला रहनेछ। राति 11:47 देखि 1:23 सम्म शुभ बेला, राति 1:23 देखि 2:59 सम्म रोग बेला रहनेछ। राति 2:59 देखि 4:35 सम्म उद्योग बेला रहनेछ भने राति 4:35 देखि भोलि बिहानमा 6:11 सम्मको समय फेरि चर बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ, लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 4:30 देखि साँझ 6 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।